नेकपा एमालेमा फेरि तरङ्ग आएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल सहित चारजनालाई स्पष्टीकरण सोध्दै नेकपा एमाले सोमबार पत्र पठाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको विधानरहित विपरीत गतिविधि गरेको भन्दै नेकपाका वरिष्ठ नेता नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार पार्टी महासचिव ईश्वर पोखरेलले हस्ताक्षर गरेको पत्र नेपाललाई पठाइएको छ। वरिष्ठ नेता नेपाल र स्थायी कमिटी सदस्य पाण्डेले पत्र बुझे पनि उपाध्यक्ष रावल र उपमहासचिव भूषालले भने पत्र बुझिसकेका छैनन्। वरिष्ठ नेता नेपालको पत्र उनकै स्वकीय सचिव नितेश पौडेल र स्थायी कमिटी सदस्य पाण्डेलाई पठाइएको पत्र स्वकीय सचिव सञ्जीव पाण्डेले बुझेका छन्। महासचिव ईश्वर पोखरेलले हस्ताक्षर गरेको पत्रमा 3 दिनभित्र चित्तबुझ्दो जवाब दिन भनिएको छ। चित्तबुझ्दो स्पष्टीकरण नदिए पार्टी विधान अनुसार थप कारबाही गरिने निर्णय पनि बैठकले गरेको छ। नेकपा एमालेको यो निर्णय सँगसँगै नेकपा एमालेमा थप विवाद आएको छ। अब नेपाल पक्षको भनाइ के रहन्छ त्यो भने हेर्न बाँकी रहेको छ। तर यस घटनाले अझ विवाद उत्कर्षमा पुग्नेमा दुई मत भने छैन।